खाना खाँदै हुन्थ्यो केटी। अनि भाइले एउटा भाइले मोबाइल दियो, मैले झन् त्यो मोबाइल नचलाऊ, सिटै बिग्रियो फोटो किन खिच्छ अर्को मोबाइलबाट, उसले खिच्छ भने नखिच, बरु दाइहरूले भने मान्नु, हामी दाइको रेस्पेक्ट गर्नुलाई हामी आएको हो, त्यो फोटो खिच यो गर भने बरु मोबाइल राख भने बरु राखिदेऊ, त्यो फोटो नखिच्यो फेरि बिग्रिएला भने मैले त्यो खासै त्यति भनेको।
पल्पाक्षी।
अनि नेपालीमा धेरै मलाई गाली गऱ्यो भनेर डाइरेक्ट दाइले कुरा गर्नु, दाइले भन्यो बाबु नगर, मैले यसो गर्नु हुँदैन, म काम गर्न आयो, मैले अरूले नभए नि दाइको लागि भए पनि रेस्पेक्ट गर्नुपर्छ, दाइ इज्जत राख्नुपर्छ भनेर म लुगेर बसेँ।
यसलाई सेटमा देख्दा बित्तिकै प्याकअप यसलाई लुगाएर राख्यो नि त होइन, सुटिङै नगर्ने मान्छे।
हस् भने दाइले पनि केही नभन म छु हस् भन्यो। अनि बेलुका नाइट सुटिङ थियो, म गएँ होइन। अनि डान्सरले पानी ल्याऊ भने मेरो केटाहरू छैन, मैले त लिएको काम। अनि दाइले फेरि भोलि अलिकति के कुरा भयो भने त मेरो माथि आउँछ भनेर सोच्यो, पानी लिएर जाऊ भने गाली गर्छ। अनि मैले फेरि एउटा भाइले बोलाएर पानी पठाइदियो। अनि बुद्धि गयो भने म सुटिङ प्याकअप गर्छु, एउटा म त पब्लिक हो, एउटा म त रेस्पेक्ट गर्ने एउटा काम गर्न आएको मान्छे, मबाट चाहिँ सुटिङ प्याकअप हुन्छ भने म किन त्यहाँ नजरमा जानु, बरु म जान्छु, दाइले दुई सल्लाह लिन्छु, दुई शब्द सल्लाह लिन्छु र म दाइसँग बरु कुरा गर्छु, म जान्छु, मेरो केटाहरूलाई बरु राख्छु र म जान्छु भने त्यो दिमाग भयो भने मैले नराम्रो म केही पनि गर्दिनँ, मेरो सबैजना छ, तैपनि सबैजना छ भने म नराम्रो किन देखाउनु, किन गर्नु,
यहीँ पो लिएर
स्पोर्टको मान्छे बिचरा फोटो भाइ भन्ने त के हो?
जुन काम छ त्यो काम राम्रो होस्, अगाडि बढोस्, बरु म पछाडि बरु लुकेर बस्थेँ, यहाँ जान्छु म सल्लाह लिन्छु भनेर म बस्यो, माथि नै डाँडामा बस्यो, सुटिङ भइरहेछ, 2-4 घन्टा म राति नै बसेर हेऱ्यो।
राजु कहाँ छ? राजु
हेरेपछि के भयो, अब मलाई यस्तो भयो कि अब लुकेर बस्नु पऱ्यो क्या, के गर्नु, अब सुटिङ प्याकअप हुन्छ भन्ने कुरा भयो, म किन
त्योभन्दा पहिला तपाईँ सँगै हुँदाखेरि कहिले त्यो डाइरेक्टरको प्रोड्युसरको कहिले के डिस्कस पर्थ्यो र कहिले रोदासित पर्थ्यो?
होइन, केही हुँदैन थियो, त्यो त केही छैन।
म सेटमै थिइनँ के भने, म त काठमाडौँ थिएँ।
अब केही यताउति केही 2-4 रुपियाँ के भयो भने बुद्ध भन्दै हजुर सर भनेर म अगाडि जान्थेँ, म रिसिभ गर्थेँ। अब भाइहरूले हिन्दी बोल्न आउँदैन, तैपनि म हिन्दी बोल्न म अगाडि जान्थेँ, म रिसिभ गर्थेँ।
त्यसलाई ननिकाली गर्नु नि भएन भने तँलाई के भनेर तेरो के भयो डाइरेक्टरसँग?
त्यो सानो कुरामा थियो। अनि सायद केही कुरा अब सुन्ने होला, त्यो कारणले म भएन।
जानु, अगाडि जानु,
अनि बस्यो,
होइन
अगाडि जानु,
बसेपछि अनि दाइले म छु भाइ
तेरो कुरा राख, के हो भन्ने कुरो त बुझ न।
अगाडि जानु, अगाडि वासरुम जानु।
टेन्सन नलिऊ भने चाहिँ मैले हस् हुन्छ भनेर दुई दिन म लुकेर पनि बसेँ होटेलमा होइन। अब दाइले भाइ टेन्सन नलिऊ, बरु तिमीलाई गर्छ खाऊ
होइन होइन, सँगसँगै बोल्दा
आइज भयो,
लिग, टेन्सन नलिऊ म छु हस्
हुन्छ, बिचमा जानु
ल आइज नि त राजु, तेरो के भयो?
भने म चुप लाएर लुकेर बसेँ।
उसलाई पनि निकाल भन्दै थियो मलाई फोन गरेर।
अनि म लुकेर बसेँ, त्यही भन्नु पऱ्यो, वान डेमा परेछ त वान डेमा पऱ्यो, म
के भयो,
हजुर
लुकेर बसेँ, के गर्नु दाइको लागि
के भयो तेरो के भयो?
मेरो चाहिँ उहाँले
जोगेर।
हजुर नमस्ते।
ड्रेसम्यान हो के?
हाम्रो डाइरेक्टर साहबको एउटा केटी हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो।
एकदम ठिक छ है।
अनि उहाँले मलाई फोन गर्नुभएको थियो, मैले फोन उठाएँ, एक दुईचोटि उठाएँ, केही कुराहरू सोध्नुभयो।
म एकछिन फोन गर्छु। हजुर हस्।
मैले अनि आफ्नै तनावमा मैले चाहिँ छैन म्याम, त्यो अर्कै ठाउँमा होला, हजुरले डाइरेक्ट दिनुभएको मलाई दिनु भएन भनेर मैले भनेँ। अनि त्यसपछि फेरि फोन गरेर गर्नुभयो, आफ्नै काममा व्यस्त थिएँ, आर्टिस्टहरू पनि धेरै हुनुहुन्छ, अनि त्यही अनुसारले चाहिँ फोन गरेर गरेर भने मैले फोन उठाइनँ। अनि फोन नउठाएपछि उहाँहरूले चाहिँ डाइरेक्टरसँग मिटिङ राखेर उसलाई निकाल्नुपर्छ यताउता भन्नुभयो। फोन एउटा काटेको भरमा,
फोन काटेको भएर मात्रै।
मिटिङ राखेर
म त थिइनँ भने मलाई थाहै छैन नि, सुटिङ प्याक भयो।
पछि स्पटमा त्यस्तो केही भन्ने गर्ने के भयो?
स्पोर्टमा त्यही त मिटिङ राखेर उहाँले मेरो फोन कसरी सक्यो यसले, मेरो फोन काट्यो, यसलाई निकाल्नुपर्छ यताउता भन्नुभयो।
नारी
गाली पनि गरे नि त।
त्यो तपाईँहरूले बाल दिनुहुन्थेन अरे नि त उहाँहरूलाई।
त्यस्तो होइन, हामी त उहाँहरू दुईजना हुनुहुन्थ्यो, हामी 50 जना थियौँ, उहाँको एक इसारामा हामी चल्नु पर्थ्यो। हामीले न उहाँसँग कहिले मुख लाग्यो न के गर्यौँ।
छिरिक्कै गरेर दिँदैन थियो भने।
हजुरको एउटा शब्द फेरि यही लोकेसनमा सुटिङ भएको थियो। अनि एउटा मेरो भाइलाई रजनीकान्त ल्याऊ भाइ भन्नु, अनि यहाँ पसन्द पाउँदैन, यही हाम्रो यही हो लोकेसन, पाइएन। मैले भने सर म लिएर आउँछु, मसँग अब अलिअलि पैसा पनि हुन्छ, दाइले अब यताति भयो भने हेरिदियो, अब मेरो काम पनि सम्हाल्छ, ठिक छ दाइले भन्नुभयो दुई शब्द मैले पनि मान्यो भने म पनि केही सोच मतलब केही सिकिन्छ भन्ने सोच भएर हुन्छ भने अनि 2-4 रुपियाँ मसँग हुन्थ्यो। अनि त्यहाँबाट उहाँले भन्यो कि ठिकै लिएर आउँछु भने हस् भन्यो, म बस्यो। बस्दाखेरि अनि त्यो रजनीकान्त के भन्यो, हाम्रो बसन्त दाइले म ल्याउँछु भाइ भने उहाँ जानुभयो बाइक स्टार्ट गरेर, अनि उहाँ आउनुभयो तर ल्याउनु भएन कि। अनि उता लोकेसन सिफ्ट भयो, सिफ्ट भएपछि कहाँ रजनीकान्त सर लेकिन नि अभी त भने मैले अहिलेसम्म ल्याउनु भएन भनेको, के मलाई बच्चा ठानेको, मलाई पुरा के अरे नपताएको मसँग भनेर त्यही गाली दियो। मैले दुई झाडु मारौँ पुरा तल पुऱ्याइदिन्छु खोलामा भन्ने कुराहरू गर्नुभयो। अनि म चाहिँ अरे पब्लिक हो, म त एउटा सानो मान्छे, मसँग त अलिक रेस्पेक्ट गऱ्यो भने त अब होइन लङ भइसक्यो नि त, उता पुगिसकेपछि त भाइ लिएर आऊ कहीँ पाउँछ भन्ने हुन्थ्यो नि त, त्यतिकै जस्तो न्यु पाउँ कि भन्ने जस्तो कुरो भयो क्या।
ए यो ठुलो कुरा केही पनि भएको होइन, उसलाई स्टारडम बढी चाहिएको होइन। म तपाईँलाई म्यासेज फरवर्ड गरिदिउँला, के अरे कुरै गर्दैन।
अनि त्यहाँबाट त्यो कुराहरू भएपछि अनि हस् भन्यो भने बसन्त दाइले फोन गरेँ, दाइ एउटा होइन मैले एक प्याकेट ल्याउनुहोस् दिनु, हस् भन्यो।
अब हरिलाई हरि बुद्धि
हरिदाई कुरा सुन्नु।
मेन कुरो हरिजीको कुरा सुन्नु, तपाईँसँग किन रिसाएको, के भएको?
नगर नजाऊ नजाऊ।
त्यो खास एक दिन चाहिँ कस्तो कुरा भएको थियो भने त्यो ठाउँमा सुटिङ गर्ने सम्भवै थिएन कि। त्यो पुल उसलाई नाइटमा त्यो झोलुङ्गे पुरै देखाउनु पऱ्यो, किनकि मैले के हो भने यो अब नेपालमा चाहिँ यसरी गर्न सकिन्न होइन,
जहाँ लाइटै छैन क्या, लाइटै छैन।
त्यो पुल उहाँले सिनेमामा हाल्नु भएको थियो, त्यो पुलमा खिचेर उसले त्यसमा पनि हालेको थियो डाइरेक्टरले
किनभने त्यहाँ थ्री फेस लाइन पनि छैन। अब हामीसँग त्यो पुरै त्यो एक्सपोज गर्ने लाइट
थाहा छैन।
आफ्नो मोबाइल।
पनि ल्याएको छैन हामीले। यसलाई कुनै ठाउँ चाहिँ बरु लाइन भएको ठाउँमा सेम त्यही पानी तपाईँलाई खोला चाहिने होइन, खोला चाहिने त्यही पानी तल बगेर गएको छ, क्रेसर मेसिन छ त्यहाँ, थ्री फेस लाइन पनि छ होइन। त्यो ठाउँमा गरौँ भन्दाखेरि कहाँ यति पानीले पुग्छ, मैले भनेको ठाउँमा गर्नुपर्छ।
त्यो माथिको खोलाको पानी चाहिँ ठिक, त्यही खोला अलिक तल जाँदा कम नबेठिक हुन्छ।
अनि मैले भने कि त्यो पानी त्यहीँ तलै बगेर आइरहेछ
तपाईँले अनि यहाँबाट दोलालघाट सिफ्ट भएर खोला छ भनेर गएको ठाउँमा जहाँ खिच्ने भनेर प्लानिङ गरेर जानुभएको थियो, त्यहाँ खोलै नभए लिएर जानुभयो नि उहाँले।
त्यो भुतनाको खोल छैन।
हो
त्यो ठाउँ कहाँ जहाँ भनेर गएको प्लानिङमा पानी चाहिँ चाहिने के अरे त्यो नि नभएको ठाउँ लिएर गयो भने।
होइन। अनि त्यसपछि त्यो उसले हामीले अर्को लोकेसन देखायो, यो ठाउँ हुँदै हुँदैन हुँदै हुँदैन। अनि दोलालघाट त्यो सिन चाहिँ दोलालघाट गर्ने भने दोलालघाटमा गयो। अनि त्यसपछि उसले पुरै खोला देखाउनु पर्ने। मैले चाहिँ के भने यो सम्भव छैन, तपाईँलाई जे होस् अब पानी चाहिँ हामी देखाउन सक्छौँ तर पुरै खोला चाहिँ देखाउन सक्दैनौँ भनेपछि
अब अहिले चाहिँ कहाँबाट खोलो हालिदिउँ त मैले?
अनि उसले चाहिँ के भन्यो भने मैले भनेको सर्ट निकाल्नु पऱ्यो
त्रिशुलीमा जानु पर्यो नि।
भन्ने कुरो। अब खोला तपाईँले एडजस्ट हुन्छ, तपाईँ खोलाको डिलमै ल्याउने हो आर्टिस्ट होइन, तर नाइटमा त पुरै खोला चाहिँ म देखाउन सक्दिनँ, मैले यसै गरेर भनिदिएँ। अनि त्यस्तो भनेपछि मैले भनेको कुरा नमान्ने होइन, जायज कुरा मान्ने हो, अहिलेसम्म मानिरहेको पनि छ, तर पुरै खोला त देखाउन सक्दिनँ नि।
अनि साँझ तपाईँहरूलाई चाहिँ त्यो लाइटिङ गरिसकेपछि सिन नखिचेर किन आएको? त्यो नाइट सिन भनेर सायद लाइटिङ गरायो नि होइन?
त्यो अनि त्यसपछि त्यो खोलाकै बारेमा उसले चाहिँ के भन्यो भने यो एकदम सिन लामो छ, अब यसलाई चाहिँ रातै पर्न दिउँ, अनि त्यसपछि हामी सुट गरौँ भन्ने। पहिला चाहिँ डेफर नाइट गर्ने कुरा थियो, डेफर नाइटमा त खोला देखिन्छ। अनि उसैले हामी गोविन्दजी हामी सल्लाह गरिसकेको भने अब यसलाई नाइटै हुन दिनुपर्छ, अब प्रोपर्टीहरू त्यो पराल सराल के के ल्याउनुपर्छ त्यो जम्मा गरेर लाउनु भनेपछि हामी चाहिँ नाइटले कुरेर बस्यौँ। त्यो साला एक घन्टा आएर बस्यो त्यहाँ के के गरेर बस्यो, उल्टो हामीलाई नै दोष थियो, अभी तो तुम लोग क्या क्या कसको किसको वेट कर रहा है, हम तो इधर ही था 3 बजे 3 बजे से, अनि हम भी इधर ही था, आप नहीं बोला वो कल से आप के बात कर रहा है मालूम नहीं भनेर भने।
केटीसँग रेस्ट गर्छु भनेर 2 घन्टा होटलमा गएछ
अनि त्यसपछि नाइटै गर्ने कामलाई उसले जस्तै अब डेफो नाइटमै गर्ने भनेपछि अब म त गर्ने जति भ्याउँछ भ्याउँछ गर्ने भनेपछि त्यो सिन चाहिँ कम्प्लिट भएन होइन। अनि त्यही सिनलाई चाहिँ उसले अल्टरनेटमा राखेको थियो कि हामीले लाइटिङ पुरै लाइटिङ गरेर राखेको थियो, पछि गरिदिनु भनेर फन्क्यो हिन्दीको
अनि त्यो फुटेजहरू डिलिट गरेर गयो भनेको कुरो के हो?
फुटेज अब डिलिट गरेर ऊ
त्यो त तपाईँको पनि जिम्मेवारी हो नि त होइन, फुटेज सुरक्षित।
होइन? उहाँको होइन, त्यो क्यामेरा टेकरको हो, क्यामेरा टेकरको।
मेरो त्यो त
म त्यो चाहिँ मनोज भण्डारी, म त्यसो म भन्छु, मनोज भण्डारी आफै आएको थियो। जस्तो के थियो भने बाहिर उता खिचेको फुटेज चाहिँ तुरुन्त ब्याकअप गर्न हामी लान सक्थ्यौँ। अरू बाँकी जो यहाँ खिचेको फुटेज थियो नि त्यो तुरुन्तै स्टुडियो लान सम्भव थिएन, 8 दिन यहाँ खिचिएको थियो होइन। त्यो चाहिँ उसले एउटा हार्ड डिस्क लिएर आएको थियो इन्डियाबाट होइन, त्यो हार्ड डिस्कमा ब्याकअप भनेर उसले चाहिँ राखिरहेको थियो होइन। जाने बेलामा त्यो हार्ड डिस्क दिएर गयो, फुटेज डिलिट गर्दैछ। हामी सोच्यौँ फुटेज छ, पछि हेर्छौँ त क्यामेरामा केही पनि छैन फुटेज भन्छ यार।
तर फुटेज उसैले राख्ने गरेको थियो कि पहिलादेखि।
अब फुटेज उसैले राख्ने गरेको थियो। यो अहिले दिउँसो खिच्यौँ नि, यति खिच्यौँ नि, खिच्दा बित्तिकै फुटेज हालिदिइहाल भन्दैमा गर्छु। यहाँ म तपाईँलाई एउटा एसएमएस देखाइदिइहाल्छु, त्यो मलाई गरेको फुटेज बिना म चाहिँ गलत अर्थ नलागोस् होइन, किनभने वास्तविकता यो हो, यो कारणले हामी यसरी सुटिङ गर्दैछौँ भन्ने कुराको मात्रै जानकारी गराउने हो, त्यो अरू बाँकी अरू चिजको खासै केही होइन। होइन दाइसँग सल्लाह
उता पुगेर पनि केही
यो राम्रो पनि भयो, उहीँ गर्ने कुरा थियो।
उहीँ गर्ने
म त्यो भन्दा नि पछि
उताबाट पनि केही आएर चाहिँ नि कुराहरू फेरि इन्डियन मिडियाहरूबाट पनि
होइन। इन्डियन मिडियाले त अब किडन्याप गर्यो के गर्यो भनेर लेखाएको छ भने त त्यो त अब त्यो हाम्रो क्रु मेम्बर सबै छ क्यारे होइन, त्यो त सबैले भन्ला नि।
न्युज डे भन्नेमा आइरहेको थियो, त्यहाँ माथि हेडलाइन चाहिँ किडन्याप लेखाएको छ, तल न्युजभरि किडन्याप भन्ने शब्द छैन कहीँ पनि।
ए छैन
त्यहाँ किडन्याप गरेको क्यारेको भन्ने केही छैन, त्यहाँ तपाईँले पैसा दिएर पठाएको टिकट पनि तपाईँले काटिदिएको।
न्युजमा चाहिँ तपाईँले त्यो ऊहरू चाहिँ हार्ड डिस्क चाहिँ लिएर जानुभयो भन्ने चाहिँ हाइज्याक गर्यो भन्ने टाइपले चाहिँ छ।
होइन, हार्ड डिस्क त यस्तो हो, हार्ड डिस्क त मेरो, म प्रड्युसर हो होइन, त्यो मेरो फिल्म त लिएर जान मिल्दैन नि त भनेर उसले हार्ड डिस्क चाहिँ छोडिदियो तर डिलिट गरिदिएछ क्या।
होइन, उहाँले लास्टमा के भन्नुहुन्छ भन्दा त्यो उहाँले चाहिँ त्यो मेरो स्क्रिप्टमा चाहिँ अहिले पनि सुटिङ भइरहेको छ, त्यो मेरो कपिराइट हो भन्ने जस्तो टाइपको आशय व्यक्त गर्नु।
त्यो त कानुनी लडाइँ उहाँलाई नपाइहाल्नुहुन्छ नि, त्यो त कानुन छँदैछ होइन।
होइन, त्यो त उसको राइट्स हो भने त कसैको पनि कपिराइटको कुरा त छुट्टै कुरा हो।
होइन उसको त्यो कपिराइटको कुरा त उहाँको लडाइँ हो, उहाँको कानुनी लडाइँ लडिहाल्नुहुन्छ नि त्यो त।
यथार्थ चाहिँ नि त्यही मैले पनि अब त्यहाँभन्दा यहीँ फिल्डमा आएपछि त त्यहाँ भयो भने निर्माताको मात्रै कुरा सुनिने भयो होइन भने के हो भन्ने कुरा यथार्थ क्रु मेम्बरसितै लियो भने राम्रो हो भने यता ठिकै भयो, राम्रो।
यता होइन
क्रु पनि अब अहिले त त्यति ऊ हुँदैन नि, फेरि क्रुले बोल्नु भनेकै फेरि अब काम भइरहेछ। अब प्रोड्युसरले
होइन, त्यस्तो होइन, जो फ्याक्ट कुरा त मान्छेले बोले। म त सेटमै छैन नि, म त जब उसले पहिलोचोटि हो त सेट छोड्छु भनेको, उसले मसँग के अरे एसएमएस गरेको छ, एसएमएस छ मसँग, के अरे म सुटिङमा जान्न, मलाई हार्ड डिस्क फिल्म खिच्दा बित्तिकै उसको हार्ड डिस्कमा हालिदिइहाल्नुपर्ने
उसको गर्लफ्रेन्ड अब कथित भनौँ होइन, गर्लफ्रेन्डसँग तपाईँको अलिकति भनाउनु परेको थियो नि त है।
होइन। त्यो त इन्डमा हो, त्यो त जब ऊ जाने नै भयो नि, त्यो त म जब उसलाई मिलाउनु भनेर आएँ, गर्लफ्रेन्ड होइन, ऊ र दुईजना सँगै थियो, डिस्कस त लास्टमा इन्डमा
तपाईँले तेरो बुढा भनेरै भनिदिनु भयो अरे, त्यसपछि ऊ आवेशमा आयो भन्ने कुरो।
होइन, त्यो त गलत हो, त्यो गलत हो। मैले त्यस्तो अहिलेसम्म भनेको छैन, आज पनि भन्दैन, 100% गलत हो, त्यो बोलेको छैन मैले। मैले जहिले पनि क्रिएटिभ डाइरेक्टर नै भनेको छु उसलाई। मैले विवेकलाई के भनेको हो भने, डाइरेक्टर साहब तपाईँलाई के चिजको ऊ छ, के भन्छ अरे समस्या छ, सुटिङ सक्नुहोस् होइन, त्यसपछि कुरा गर्नु। म त उहीँ थिएँ नि त यार, म त सोबीको टिकट बाँड्ने भन्ने चक्करमा उतै उतै थिएँ, अब सुटिङै नहुने भएपछि त आउनु पऱ्यो भनेर त्यसको अघिल्लो दिन पनि राति हामी आएको थियौँ होइन, त्यसको अघिल्लो दिन पनि उसले चाहिँ म सुटिङ गर्दैन भनेर सेट छोडेपछि म आएको थिएँ राति। म आउँदा सेटमा सुटिङ गरिरहेको थिएँ तल रातमा,
नेपाली असिस्टेन्ट को हो?
हामी डाइरेक्टर असिस्टेन्ट हाम्रो गोविन्द आउँछ।
राजमाना
त्यो समस्या सबभन्दा के हो भने मैले बुझेको चाहिँ मलाई पर्सनली लागेको, उसले चाहिँ जो जो मान्छेहरू ल्याउँछु भनेर चाहिँ पैसा लगिसक्यो होइन, ती मान्छेहरू आउने सम्भावना एकदम न्यून भयो क्या।
देखाइहाल्नु।
16-16 दिन सुटिङ गर्दा पनि मान्छे कहिले आउँछ के गर्छ भनेर त मैले जानकारी त राख्नु पऱ्यो नि त। आउँछ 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 भन्छ आउँछ भन्छ, नआउने भइसकेपछि अब उहाँले
उसले पैसा नपाएको भन्ने कुरो के हो?
उताबाट आउने आर्टिस्टहरू
उसले पैसा पनि पाइन भन्ने कुरो के हो?
मैले एउटा कुरो नबुझेको तपाईँको, इन्डियादेखि यहाँसम्म आएर पैसै नपाइकन कसरी काम गर्यो त्यहाँ होइन?
अनि त्यो कलाकारहरू फाइनल भइसक्यो भनेर मलाई बोलाइयो, तर यहाँ आउँदाखेरि कोही पनि फाइनल भएर रहेछ, लथालिङ्ग रहेछ हेनतेन भन्ने कुरा गरेर
होइन अर्को यही कुरा फेरि अर्को अप्ठ्यारो कुरा गर्यो, कलाकारहरू फाइनल भइसक्यो भनेर मलाई बोलायो भन्छ। अब उसले हामी छोडेर के अरे हामीलाई एउटा कलाकार फाइनल गर्नु दिएको छैन, सबै आफै फाइनल गरेछ। उसले कसैलाई पनि सोध्नु सबैलाई अडिसन ल्याएको छ, एउटा पनि कलाकार मैले फाइनल गरेको छैन।
इन्डियन डाइरेक्टरलाई ल्याउनु नै गल्ती भयो क्या तपाईँलाई।
के भयो के भयो, यसलाई चाहिँ मैले अब यसलाई मूल्य के अरे एउटा अब इतिहासको रूपमा राखेँ होइन। अब त लास्टमा
होइन, यसलाई सुन्दाखेरि पनि पहिला त हामीलाई पनि खुसी लागेको हो क्या, एउटा त्यत्तिको क्यापेबलको होइन सुपरस्टारलाई डिरेक्सन गरिसकेको व्यक्तिले आएर नेपाली फिल्म इन्डस्ट्रीमा गर्दैछ भने नि त त्यो पनि एउटा गुड म्यासेज जान्थ्यो नि त। र इन्डियासँगको फिल्म इन्डस्ट्रीको रिलेसन त अझै बढ्थ्यो नि। त्यतिखेर सुखविन्दर सिंहलाई ल्याएर मैले खेलाउनुको मतलब पनि उसलाई खेलाएर फिल्म चल्छ भन्ने होइन कि, एउटा ब्रिज बनोस्, रिलेसन अझै गाढा हुँदै जाओस् भन्ने चाहना छ। त्यो अनुपातमै काम सफल भइदिएको भए त यो इन्डस्ट्रीकै लागि राम्रो। अब जे भयो अब यसलाई चाहिँ यथार्थ के हो त्यो बुझेर चाहिँ हाम्रो निर्माण टिम, निर्माण कम्पनी, निर्माता यो सबैलाई क्लियर हुनु पऱ्यो कि, क्लियर चाहिँ हुनु पऱ्यो।
मैले चाहिँ अब यसको यो पनि के अरे निर्माता सङ्घमा पनि एउटा निवेदन अब दर्ता गर्दैछु होइन। मेरो क्षतिपूर्ति दिनु पऱ्यो नि त उसले यार, क्षतिपूर्ति हजुर
क्षतिपूर्ति त क्षतिपूर्ति पाउँ भनेर।
क्षतिपूर्ति दिनु पऱ्यो नि त उसले। कस्तो भने अब तपाईँको ऊ अब सुटिङ उसले लगाएको पैसा एउटा छ अनि सुटिङ आजसम्म गरेको पैसा एउटा छ। कुनै पनि डाइरेक्टर सुटिङको बिचबाट छोडेर हिँड्ने मिल्छ मिल्दैन?
अनि तपाईँले त्यो फुटेजै डिलिट गरिदियो भनेर चाहिँ किन भन्नुभयो? त्यो छैन नि त्यो त
कस्तो कुरा गर्नुहुन्छ भने किन गरेको छैन? तपाईँको जो हार्ड डिस्क उसले हामीलाई दियो नि उसको हार्ड डिस्कमा सारेको हेर्नु न, अहिले पनि हेर्न सक्छु, क्यामेरामा सोध्न, फुटेज लास्टमा चाहिँ डिलिट गरेर गएको छ नि।
पुरै गरेको छ।
तपाईँले यो गर्ने विषयमा चाहिँ उसले कति गर्यो भनेर क्यारेर त्यसमा तपाईँ कहिले पनि चाहेन तपाईँले त्यही भन्नु त्यो
के मारे?
एग्रिमेन्ट
उसको असाइनमेन्टको लागि क्या।
अब यही कुरा समस्या छ। कहाँ भन्यो त यार, एग्रिमेन्ट नगरिकन फिल्मै गर्दैन भन्नु पर्थ्यो नि त उसले। पैसा लाने बेला ट्याक्स तिर्नुपर्छ, मलाई मिलाएर दिनु पर्यो, ट्याक्स तिर्नुपर्छ भन्ने, एग्रिमेन्ट गर्न मिल्दैन भन्ने होइन। अब
हार्ड डिस्क फाल्ने हार्ड डिस्कको लास्ट डेमा चाहिँ तपाईँ पछि भएको 4 घन्टा पछाडि उसले हेर्दाखेरि चाहिँ पछि आएर तपाईँले हार्ड डिस्क फालिदिएको भनेको रिसाएर आएर
मैले यही पनि फेरि अनौठो कुरा के छ भने हार्ड डिस्क त्यो घोषको व्यस्त गरिहाल्नु के अरे हार्ड डिस्क फाल्नलाई मेरो फिल्मको हार्ड डिस्क म किन फाल्छु? पैसा मेरो परेको छ यार, त्यसको परेको छ र पैसा पैसा मेरो परेको छ नि।
सुटिङ भइरहेको छ।
अनि सुटिङ भइरहेछ यार, यत्रो दिन कन्सेप्टको कुरा छ, हरेक चिज छ
यो डिलिट भएको फुटेजमा कति दिनको सुटिङ थियो, के थियो
होइन। यस्तो थियो, 16 दिनको सुटिङ भइसकेको छ होइन। 16 दिनमा चाहिँ जति दिन हामी भकुण्डे के अरे यता भकुण्डे दोलालघाट बसेका थियौँ, त्यो फुटेज सार्न जति पनि बाँकी थियो नि त्यो फुटेज चाहिँ डिलिट भयो। उसले हार्ड डिस्क लिएर आएको थियो, हामीले चाहिँ उसकोमा चाहिँ ब्याकअप भनेर राखियो क्या।
35 सिन थियो अरे,
35 होइन होला, अलिक कम होला जस्तो लाग्छ मलाई, 35 होइन होला, 25 समथिङ कति त्यो क्यामेराम्यानलाई थाहा छ।
उसले 35 सिन भने।
मेरो मसँग सोध्नुभन्दा एकचोटि क्रु मेम्बरलाई सोध्नु होइन, यथार्थ त छर्लङ्गै हुन्छ कि।
सेटबाट सबै निकाल भन्छ त यार, कसरी निकाल्ने?
तर बाहिर त तपाईँले
घटना भएको कति भयो? घटना भएको कति भयो?
3 दिन त भयो नि, 4 दिन।
फेब्रुअरी 30को 30सम्म चाहिँ 35 सिन सकिएको भनेको छ।
3 दिन भयो कि 4 दिन भयो? 4 दिन भयो।
आज कति तारिक हो?
आज कति तारिक हो भने
27 तारिकको फेब्रुअरी 30सम्म चाहिँ एउटा गीत सहित 35 सिन सकाएको थियो भनेको छ हजुर।
फोन आइरहेको
त्यो मैले त सिन कति सकाएको छ मैले चाहिँ हेरेको छैन होइन।
तर बाहिर चाहिँ तपाईँले डिलिट गऱ्यो भने चाहिँ गलत हो, अफवाह फैला हो, त्यहीबाट कन्टिन्यू गरिरहेको छ, रोजले काम गरिरहेको छ भन्ने कुरा नै आइरहेछ फेरि बाहिर।
होइन यस्तो हो, काम त मैले कन्टिन्यू गरिरहेको छु, तर त्यसको काम पो गरेको छैन त, मेरो काम गरेको छु नि।
उसले जति खिचेको थियो त्यहीँबाट तपाईँले त्यहीबाट कन्टिन्यू गरिरहेको छ।
कसरी गर्छु यार? उसले जति खिच्या त्यसलाई होइन, त्यसलाई सोध्न भन्नु न, त्यसले कसैलाई स्क्रिप्ट दिएको थियो कि कसैलाई गीत दिएको थियो कि सोध्न भन्नु न।
डिलिट गर्यो त।
एउटा आर्टिस्टले स्क्रिप्ट पाएको छैन यार,
स्क्रिप्ट पनि लिएर गयो कि सब?
सबै लिएर गयो नि, गीत लिएर गयो।
ड्रेस
ए।
इभन हिरोइनले लगाएको, अहिले वर्षा आउँछ सोध्नुहोस् कि हिरोइनले लगाएको ड्रेस मागेर लिएर गएको छ, कन्टिन्युटीको ड्रेस।
ड्रेस त
ड्रेस त यसरी ल्याएको भन्ने कुरो छ नि।
के अरे दुईवटा ड्रेस उसले लिएर आएको थियो यार, यहाँ सबै किनिदिएको छु, सबै मैले सिलाएको छु, त्यसले ल्याउँछ ड्रेस।
त्यो त हामीसँग बिलै छैन यहाँको।
त्यो त सौगातलाई सोधे थाहा भइहाल्छ, बुद्धिलाई सायद थाहा हुन्छ, रविन तामाङलाई, यो सबैलाई सोधे थाहा भइहाल्छ, वर्षालाई।
रोजदा हिजो त्यति तामझाम गरेर एउटा फिल्म अनाउन्समेन्ट गर्नुभयो, भारतीय निर्देशकलाई लिएर चलचित्र बनाइरहेको छु भनेर। आज त्यही निर्देशकको बारेमा चाहिँ नराम्रा कुराहरू गराउनु परिरहेको छ, उसलाई गाली गराउनु परिरहेको छ। यो अवस्था कसरी सिर्जना भयो?
होइन, मैले त गाली गरेको छैन होइन। मैले भन्ने के हो भने एउटा डाइरेक्टरको नैतिकता के हुन्छ भने फिल्म कम्प्लिट नगर्दै सेटबाट भागेर जानु, छोडेर जानु, त्यो चाहिँ नैतिकता होइन होइन। अब उहाँलाई केही चिजको चित्त बुझेको थिएन भने मसँग आएर बसेर टेबलमा कुरा गरेको भए हुन्थ्यो, हामी सर्ट आउट गर्ने प्रयास गर्थ्यौँ। र मैले विभिन्न बिचमा उहाँले सँग धेरै रिक्वेस्ट पनि गरेको हुँ, बिचमा जाने अब तपाईँले यसरी छोडेर नजानुहोस् अथवा भन्ने किसिमको कुराहरू उहाँ अगाडि पनि एक दुईचोटि सेटमा चाहिँ नआउने, म सुटिङ छोड्छु भन्ने किसिमको व्यवहार उहाँले गरिसक्नु भएको थियो। र अन्तिममा आएर जब नेपालबाट हामीले लिएका टेक्निसियनहरू, क्यामेराम्यान हरि लामा, जसै गरी स्पोर्टहरू, त्यसपछि गएर चाहिँ ड्रेसम्यान, मेकअपम्यान, हरेक मान्छेहरूलाई उहाँले चाहिँ यो टिम नै करिब 15 दिन सुटिङ गरिसकेपछि यो टिम चेन्ज गर्नुपर्छ, होइन भने म सुटिङ गर्न सक्दैन भनिसकेपछि मैले भोलिका दिनमा पनि काम गर्नुपर्ने नेपालमै हो, यी टेक्निसियनहरूसँगै हो। त्यस कारणले गर्दाखेरि चाहिँ म यी टेक्निसियन निकालेर तपाईँसँग काम गर्न सक्ने अवस्थामा छैन भनिसकेपछि अब सायद उहाँलाई के भयो, उहाँ सेट छोडेर हिँड्नुभयो। त्यसपछि हामी चाहिँ एउटा नयाँ स्क्रिप्टमा अब एउटा नयाँ फिल्म म स्वयं डाइरेक्टर बनेर चाहिँ अब सुरु गरिरहेको छु। नाम चाहिँ त्यही मेरो पैसा खुवाइ नै राखिन्छ।
उहाँ
स्क्रिप्ट कसरी तयार भयो दाइ?
अनि स्क्रिप्ट धेरै पहिला तयार भइसकेको स्क्रिप्ट थियो, मसँग अहिले पनि 3-4वटा स्क्रिप्टहरू छँदैछ होइन। जस्तै हिरोइनको स्क्रिप्ट छ मसँग, लाली गुराँस भन्ने चलचित्रको स्क्रिप्ट छ, यो पनि एउटा कमेडी जोनको स्क्रिप्ट ममता श्रेष्ठसँग बसेर हामीले धेरै वर्ष पहिले लेखेको स्क्रिप्ट थियो। बिचमा त्योभन्दा अगाडि परशुराम बनाइयो र त्यो स्क्रिप्ट हामीसँग स्टक थियो। अब बिचमा हामीले 45 दिनको प्याकेजको एग्रिमेन्ट यी जति पनि टेक्निसियन आर्टिस्टहरूलाई गरिरहेका थियौँ।
त्यो बुम तल
त्यस कारणले गर्दा अब त्यो टेक्निसियनहरूलाई आर्टिस्टहरूलाई चाहिँ 15 दिन त सुटिङ भइसक्यो, अब बाँकी बचेको 30 दिन छ मेरो। त्यो 30 दिनभित्र चाहिँ नि अब मैले यो सुटिङ प्याकअप गर्छु।
यो अवस्था आइपर्नको लागि तपाईँको र यो टिमको कुनै पनि त्यस्तो गल्ती केही छ भन्ने तपाईँ स्वीकार्नुहुन्छ?
होइन, हाम्रो छैन। अब उहाँसँग अब आउनुभएको लेडिज हुनुहुन्थ्यो एकजना, सायद उहाँलाई एउटा प्रब्लम त्यहाँनिर पनि देखियो होइन। अरू बाँकी चिजहरू पनि धेरै चिजहरूमा ठुलो प्रब्लम केही देखिएन। उहाँलाई चाहिँ अलिकति पनि काहीँ कसैले केही चिजमा कम्प्रोमाइज गरे अथवा भनिलियो, अब उहाँको चिजलाई एक मिनट सुन्न ढिला गर्यो भने उहाँले त्यो स्पोर्टबाट तुरुन्तै त्यसलाई निकाल, नत्र भने म काम गर्दैन भन्ने किसिमको उहाँको प्रवृत्ति रह्यो। अब त्यो त हरेक मान्छेलाई निकाल्दै जाने हो भने त सेटमा आखिरमा कोही पनि नआउने अवस्था रह्यो। त्यस कारणले गर्दा त्यो त गर्न सकिँदैन। मलाई त यो नेपालमा बसेर काम गर्नुपर्ने अवस्था रहन्छ भोलि होइन। म अब मेरो यो 8औँ प्रोजेक्ट हो, भोलि म 9औँ प्रोजेक्ट गर्छु भनेपछि मैले चाहिँ निकाल्न नसक्ने अवस्था भयो। मलाई उहाँ जानुको पछाडि अर्को एउटा अचम्मको कुरा के छ भने उहाँले जसरी जुही चावला, राजपाल यादव, सञ्जय मिश्रा र प्रकाश होइन प्रकाश होइन हाम्रो विजयराजलाई ल्याउने भनेर उहाँले चाहिँ नि मसँग 25 लाख आइसी 40 लाख नेपाली पैसा लगिसक्नु भएको छ, एग्रिमेन्ट गरिसक्यो भन्नुहुन्थ्यो। 15 दिनसम्म सुटिङ हुँदा पनि जब मैले उहाँलाई चाहिँ नि खोइ त आर्टिस्ट आएन भन्ने किसिमको कुरा गरेको, उहाँले अब डबल टेबल सिफ्टमा काम गर्नुपर्ने भयो, अहिले आर्टिस्ट आउन नसक्ने भयो भन्दा त्यसपछि उहाँलाई चाहिँ अब आर्टिस्ट ल्याउन नसकेपछि उहाँलाई कसरी म यो प्रोजेक्टबाट निस्केर भागौँ भन्ने भएको थियो। त्यसपछि उहाँ भाग्नुभयो जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।